नमस्कार, म दिवास राई किराँती। आज फेरि हामी चाहिँ एउटा नयाँ कुरो लिएर आएको छौँ धनलक्ष्मी राईको बारेमा, होइन। अब बेसिकली चाहिँ हामी आज धनलक्ष्मी राईको चाहिँ मकै छरिने चाहिँ उहाँको बारीमा, त्यो चाहिँ हामी देखाउँछौँ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा कुरो, हाम्रो भीम बखत राईले चाहिँ 7000 रुपियाँ सहयोग पठाउनु भएको छ युकेबाट। उहाँ भीम बखत राई चाहिँ यहाँ यही भोजपुरको सावा गाउँको हुनुहुन्थ्यो, होइन, ओरिजिनली चाहिँ, तर हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले पठाउनु भएको छ 7000 रुपियाँ र उहाँले भन्नुभएको थियो उहाँहरूलाई त्यो हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले 7000मा 5000 रुपियाँ चाहिँ धनलक्ष्मी राईलाई हामीले दियौँ र 2000 रुपियाँ चाहिँ उहाँको छोरी सबिना राईलाई हामीले दिएको छौँ, होइन। Mr. Bhim Bakhat sent 7,000 rupees from UK. He is originally from this same district, Bhojpur, village Sawa, but nowadays he is living in UK, and he sent 7,000 rupees, and we handled 5,000 rupees to Dhanalakshmi Rai and 2,000 rupees to her first daughter Sabina Rai. अब चाहिँ हामी तपाईँहरूलाई यो धनलक्ष्मी राईको चाहिँ मकै रोपिँदैछ क्या त्यहाँनिर, होइन, आज चाहिँ मकै छरिँदैछ, त्यतातर्फ हामी तपाईँहरूलाई लाँदैछौँ। Now we are going to show you maize farming of Dhanalakshmi Rai, plowing farm and planting maize seeds in her farm. Let's go.
त्यही हो ढुङ्गा। सबै हाम्रो पहिलाको बिउबार, कोदोको एउटै बिना।
कोदो रोप्नुहुन्थ्यो है, छर्ने?
सबै कोदोको बिउबार।
तल कहाँ उँधो कहाँ झरिहाल्छु अनि मनिरा छ त दाउरा काट्नु।
कसरी छर्ने हो त मकैको बिउ?
छरुवा पनि हान्नु फेरि पातलो के पातलो उम्रियो भने फेरि ऊ हुन्छ।
बा होइन, सियो पिची मिलाएर हान्यो भने बादल उम्लिँदैन, बाक्लै उम्लिन्छ नि।
मकै फेरि भात परेको पातलो उम्रिछ र थाहा हुन्छ कि।
होइन, उम्लिँदैन नि, त्यो त सियो बाक्लो हाल्नुपर्छ नि त।
अनि अलिअलि कि छरुवा पनि हान्दा हुन्छ कि भनेको नि।
ठ्याक त्यसलाई छरुवा हान्दा त फेरि लास्टै हुन्छ नि त नि, मल जति खाइहाल्छ अरूले नि।
अनि पछि उ गर्नुपर्छ नि त, फेरि सार्दा हुन्छ होला। तल भाइ अनि म त हेरिहाल्छु नि बरु। छरुवा हाल्नुपर्छ।
उँधो मेलो।
यो पातलो पातलो यतिको बाटो
यहाँ चाहिँ ठ्याक्कै सबिनाको मन्दिर, यो चाहिँ सबिनाको बुबाको चाहिँ मन्दिर हो। यहाँ चाहिँ राखेको मन्दिर भन्छ यसलाई, के भन्छ त्यसलाई, अब अस्थि भन्छ कि के भन्छ, यहाँ राखेको रहेछ। सबिनाको बुबालाई यहाँ राखेको होइन त बाजेलाई।
अनि बाजे आउँछ त्यहाँ त निस्क्यो बाजे।
त्यो घैँटोमा चाहिँ के राखिदिएको थियो?
त्यहाँ ऊ राख्नुपर्छ नि त भात पकाएर।
ए त्यो घैँटोमा चाहिँ भात पकाएर राखिदिनुपर्छ।
अनि पर्छ र राखेको। लु मलाई पठाइदिनु।
भात चाहिँ कसले पकाएर राखिदियो? कसले राखिदियो भात?
भात होइन अरूले नि राखेको नि, को को बाजेहरूले नि।
ए बाजेको कतिको याद आउँछ?
के अरे के को आउँछ आउँदैन, म त मरेको मान्छे याद आउँदैन।
बाजेको याद कतिको आउँछ? आउँदैन?
आउँदैन,
हेत्तेरिका। के हुन्छ रे बोजू?
डर लाग्छ, आउँदैन म त याद
लौ डर लाग्छ?
अनि अहिले उठेर निस्क्यो भने अहिले बाजे उठेर निस्क्यो भने अनि डर लाग्छ नि, यादै आउँछ र।
ल आफ्नो श्रीमानदेखि डर लाग्छ? अनि कहाँ त्यहाँ गाडेर राखिरहेको मान्छे कहाँ उठ्छ त अनि?
अनि भए उस्तो भनेको तर म त हौ त्यसो र त भनेको त। अनि मरेको मान्छेसँग त हुनु पर्छ। सिधै अलिकति कि माथितिर झार्नु।
डल्ठो जानु नि बाजु।
के माथि नानी मान्दैछैन मेरो माथि नानी।
उग्ली माले उग्ली जाने उग्ली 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 भयो उग्ली जाने उग्ली।
मान्छे
घुमेछ घुमेछ उँधो घुमेछ जाने बाले उतै घुमेछु घुमेको उँधो छु।
भित्र कतो देख्यौ? ल अब
यस्तै सफा राख्नुपर्छ क्या जहिले पनि छोरीलाई।
यसले त म सफा नै राख्छु के ल
अँ राख्छ। ए सबिना आएर बल्ल बल्ल भएको होला यति पनि। ए सबिनाले गरेर।
सफा नै मैले पिटा पिटा यो दाल कस्तो भयो पाएको पनि होइन हौ, दाल बसेदेखि पनि।
आमाले त टेरै पनि, मम्मीले त टेरै पनि दाल भरै हलीले खुवाउने खानासँग,
अँ त्यो डल्ला ठोक्नु
दला ठोक्नेलाई हलीले होइन त। पाकेछ?
अलिक पाकेको छैन रहेछ,
पाकेको छैन, पाकेको छैन। आगो फुक्नु, अझै आगो फुक्नु, पाकेको छैन धेरै।
अलिक पाकेको छ। एकछिन आगो माग्दैछ खाने रे।
मागेको? ए खाने रे? ए बिचरा खानेकुरा भनेर थाहा पाएको उसले पनि।
एकछिन दाउरा आगो निभिगएछ के, अलिअलि त पाक्नु आँटेछ।
पोल्छ है, तातो छ। ल यता फर्का।
अब एकछिन आगो फुकेर निकालिहाल्नु। ए बसेन
आमा
भात बसाउनु पऱ्यो, के खाजा अब? अँ भन्न
ल ल आगो फुक्नु, आगो फुक्नु।
होइन, आगो फुक्ने ढुङ्ग्रो नै कता राखी पठाएछु।
अब त रमाइगयो नि गोरु, झाप्रा खानु पायो। उ त्यो धोक्रो फेरि कहिले झुन्डायो?
मैले
त्यो त कहिले? अस्ति पुरा केटाले तेरो झा मकिकाको धोक्रो हालेर चाहिँ त्यो पनि फेरि। अँ दाइले तानेको। अँ कसम। यतापट्टि फेरि सबिनाले चाहिँ खाना बनाउँदैछिन् यहाँभित्र पुरा।
यो अल्छी चाहिँ कराई मात्रै हिँड्छ।
के अल्छी कराउने?
हजुर।
अलिक उता टार्नु त।
अल्छी काका ए भत्ती खाजा पो होला त।
कति बसिस खाजा लिनुहोस् भन्नु नि।
यहाँ बसेर खाउँ है।
अब भान्जालाई ए भान्जा
भत्तिस भान्जा के भन्छौ?
अभिषेक राई।
अभिषेक।
के अगाडि मान्छेलाई
अँ खाजा यहाँ बहिनीहरूलाई पनि।
हजुर।
बहिनी हो चाहिँ
अँ बहिनी
तपाईँ खानुहुन्छ कि होइन?
यता चाहिँ
चम्ची नै ल्याउ न थालोबाट हजुर,
तपाईँ खानुहुन्छ कि होइन?
बाजु
यता हाम्रो
गयो।
अहिले भनेको सुनेर त
चम्ची म गरिदिन्छु।
यसले नै हुन्छ,
ए होइन, अर्को थाली पो छ त।
एकछिन हुन्छ।
तिनीहरू त कहाँ धुनुपर्छ पछि।
धुनुपर्छ।
पानी छ होला।
79।
ए मेरो यहाँ लाग्यो।
हाँसिदिनु भन्ने मऱ्यो।